ल चट्टै अब एउटा भिडियो बनाऊ। यहाँ पहिला यो काम गरेको छैन, हाम्रो दाउरा बारीहरू फाडेको एउटा त्यही नि भिडियो तयार गरेँ मैले। मेरो भाउजू पनि आएर यी दाउरा चाहिँ नि दाउरा काट्नु हुँदैछ। 2 वर्षलाई चाहिँ करिब करिब दाउराले पुग्छ होला यसपालि। यो यहाँ अलिकति जग्गा मिलेको थिएन र चाहिँ यसो जग्गा मिलाउने काम पनि गरेर अनि त्यही दाउरा चाहिँ यहाँ निकालियो। आदरणीय मेरो मित्रहरू, अब काठमाडौँतिर हो भने लाखौँको दाउरा अब नाश भयो भने बाँसहरू पनि काट्नु परेको। यी यो नफाडी यो सफा नगरिन्छ यहाँ अब चाहिँ खनजोत गर्नु मिलेन, त्यही भएर हतार गर्दैछौँ। यहाँ अब चाहिँ नि दाउराहरू काटिसकेपछि यो जोतिहाल्नु पर्ने छ। यी त्यो चाहिँ यो बढेको खेतहरू यसरी कटान गरेर चाहिँ नि दाउराहरू यसरी बनाएर यता रुखहरू, यो रुखलाई चाहिँ अब फेरि जोगाइयो। योदेखि यो बराबर यताबाट लिएर यसरी काटेर यो देखेको रातो जस्तला घरहरू हाम्रो घरहरू हो। ल हेर्नुहोस् अब के गर्ने, यस्तै छ। अब सबै यस्तै छ, कता कता के के हो भनेर हुने यस्तै छ है मित्रहरू। खेतबाजी बाँझे राखेर आकाशतिर हेर्ने बानी गऱ्यौँ। हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङजीले भन्नुभयो जस्तो खेतबारी बाँझो राखेर आकाशतिर हेर्ने बानी गर्दाखेरि, अरूको आश गर्ने हुँदाखेरि हामी भोकै पऱ्यौँ। भ्रष्टाचारी नेताहरूको कारणले गर्दा देश डुब्न लाग्यो भन्नुहुन्छ उहाँले, सही कुरा हो। ऐनामा जो हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने होइन, सही कुरो त पनि हामीले नबनाए कसले बनाउँछ, अर्काको आश गरेर हुँदैन। अब यही हो हाम्रो चाहिँ नि आकाश, हाम्रो धरती, हाम्रै परिवेश भने जस्तो हामी सबै मिलेर आफ्नो देश बनाउनुपर्छ। उहाँको गीतहरू, उहाँको शब्दहरूले मुटु छुन्छ, मन छुन्छ। 100मा 100% सही कुरो गर्नुहुन्छ। हामी मरेर के हुन्छ, देश चाहिँ बाँच्नु पर्यो। उहाँले भन्नुहुन्छ म मर्दा मलाई पनि नआउनु, तर देशमा जब सङ्कट आइलाग्छ त्यति बेला सबै भेला हुनुपर्छ भन्नुहुन्छ, देशलाई बचाउनुपर्छ।